यसले अब आन्दोलनको लागि मोर्चाबन्दी गर्दै, निर्वाचनको लागि मोर्चाबन्दी गर्दै, हामी सहमतहरूको लागि चाहिँ नि राजनीतिक दलको पनि छलफल गर्दै हामी अगाडि बढिरहेका छौँ। यसले यहाँ यही काम गर्छ।
पहिला माओवादी केन्द्र प्रचण्डको पछि पछि लाग्नुहुन्थ्यो। पहिचानमा तपाईँको के विचार आयो, माओवादीलाई किन छोड्नु?
त्यस कारणले यो जाबो कोशीमा बागमती गण्डकी यहाँ अलिकति मेसो मिलिरहेको छैन कहीँ, त्यो पेचकिला खोजिरहेको छौँ, यसको को कहाँ हो खोजिराखिएको छ। हामी खारेज गर्छौँ।
सबैजनालाई नमस्कार। यति बेला हामीसँग हुनुहुन्छ गोपाल किराती, जुन चाहिँ अहिले पहिचानवादी मोर्चालाई अगाडि बढाइरहनु भएको छ। आज हामी उहाँसँग कुरा गर्न गइरहेका छौँ। सर तपाईँ नमस्कार। अहिले पहिचानवादीमा लाग्नु भएको छ, पहिला माओवादी केन्द्र प्रचण्डको पछि पछि लाग्नुहुन्थ्यो। पहिचानमा तपाईँको के विचार आयो, माओवादीलाई किन छोड्नु?
वर्गीय, जातीय र लैङ्गिक उत्पीडन अन्त्यको निम्ति हामी माओवादीमा जुटेका थियौँ। गणतन्त्रको संविधानसम्म हामी सँगै रह्यौँ। त्यसपछि 2074 सालमा प्रचण्डहरूले खास गरी यो पहिचान मुद्दा त्यागेर एमाले तर्फ हाम फाल्दै हुनुहुन्थ्यो। त्यसमा मैले मतभेद राखेँ र हामी छुट्यौँ। र त्यसपछि प्रचण्डहरूले यो पहिचान मुद्दामा र वर्गीय मुद्दामा के कसो गर्दै हुनुहुन्छ दुनियाँ जानिरहेछ, मैले दोहोऱ्याउनु परेन। र यो कोशी नाम रातारात शासक दलहरूले थुपरे, त्यसको विरुद्ध पूर्वी नेपालमा जनताले विद्रोहको झन्डा उठाए, सहयोग गर्दै आइराखियो। आउने क्रममा चाहिँ जसपा विभाजित भयो 81 साल वैशाखमा र दुवैतिर नलाग्ने हामी आफै चाहिँ नि आन्दोलनको पहल गरौँ भनेर डाक्टर महेन्द्र लावतीजीले को नेतृत्वमा पहिचानवादी मोर्चा गठन भयो। जुन समय हामी यो चाहिँ इलाम 2 उपनिर्वाचनमा सम्पन्न भएर हाम्रो साझा उम्मेदवार डकेन्द्र सिंह थेगिमसँग वार्ड वार्ड टोल टोलमा धन्यवाद ज्ञापन गर्न हामी हिँडिराख्ने गर्थ्यौँ। त्यो सकिएपछि जेठ अन्तमा काठमाडौँ गइयो, साथीहरूले छलफल गर्नुपर्छ भनेर छलफल गरियो र डाक्टर महेन्द्र लिम्बूलाई संयोजकमा समर्थन गरियो। म सङ्घीय समितिको सदस्य सचिवको जिम्मेवारीमा छु र यसबाट चाहिँ के भने यो पहिचान मुद्दा नेपाली समाजको एउटा बडो अहम मुद्दा हो, यसलाई हल गर्नुपर्छ। तर कसरी भने वर्गीय, लैङ्गिक र जातीय पहिचान यो तिनवटा मिलाउनुपर्छ र भनेर चाहिँ हामीले हाम्रो कार्यदिशा निर्माण गरेका छौँ पहिचानवादी मोर्चाको। र त्यो कार्यदिशालाई हामीले बहुसांस्कृतिक समाजवादी लोकतन्त्रको कार्यदिशा भनेका छौँ। र यसको काम चाहिँ अहिले तिनवटा छ। एउटा आन्दोलनको लागि मोर्चाबन्दी, अर्को चाहिँ नि तपाईँको भोलि चुनावको लागि इलामकै ढाँचामा यो साझा प्रकारको चाहिँ मोर्चाबन्दी र यो बिचमा आवश्यकता पऱ्यो भनेदेखि राजनीतिक दल पनि निर्माण गर्ने भन्ने छ। यसको निम्ति हामी जुटेका छौँ।
भनेपछि पहिचानवादीले अब राजनीतिक दल हुन्छ।
हामीले होइन, यही त हुँदैन। यो चाहिँ पहिचान के भनेदेखि यो पहिचान लगायतको यही हुन्छ भन्ने हामीले निर्णय गरिसकेका छैनौँ। यहाँ काम गरिरहेकाहरूले चाहिँ नि राजनीतिक दल बनाउने लक्ष्य छ।
ठ्याक्कै पोइन्टमा जाउँ, अब कोशी प्रदेश खारेज हुन्छ,
हुन्छ।
के गृह कार्य गरिरहनु भएको?
हामी यो 2081 साल मङ्सिर 2 गते प्रदेश 1 पुनर्नामाङ्कन सङ्घर्ष समितिको आयोजनामा एउटा हामी विरोध प्रदर्शन गर्दैछौँ विराटनगरमा। र त्यो विरोध प्रदर्शनमा हामी नयाँ चरणको आन्दोलनको घोषणा गर्छौँ। त्यसमा हामी सरसल्लाहमा लागेका छौँ।
अहिले ताप्लेजुङको मुगलुङ क्षेत्रमा केबल कार निर्माण गर्ने भन्ने भइरहेको छ। केबल कार आवश्यकता हो नि?
एकदम अनावश्यकता हो। हाम्रै मोर्चाको सङ्घीय सदस्य चन्द्रबहादुरजी घाइते हुनुभएको छ, उहाँको रगत बगेको छ। अर्को अर्जुन पाङ्देन भन्ने अब त्यहाँ जनता चाहिँ हुनुहुन्छ मैले दुईजना सुने धरानमा, अनि त्यसपछि त्यति मैले सम्पर्क गर्नु पाएको छैन।
6 जना घाइते हुनुभएको छ।
त्यो मुकुमलुङ रक्षाको लागि, पहिचानको लागि, आफ्नो न्यायको लागि, अस्तित्वको लागि रगत बगाउने साथीहरूलाई तपाईँको माध्यमबाट म बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। र हामी यो 2081 साल जेठमा मुकुमलुङ गयौँ। त्यहाँ मन्तव्यहरू भए, अन्तर्वार्ताहरू भए, मैले पछि लेख पनि लेखेका थिएँ। यो जबरजस्ती नगरियोस्, शासकहरूबाट वा त्यो निजी कम्पनीहरूबाट चाहिँ त्यहाँ अतिक्रमणको जबरजस्ती नगरियोस्, गरियो भने हिंसा भड्किन्छ भनेर जेठमा मैले भनेको थिएँ। हिंसा भड्किनु सुरु। त्यसको प्रतिवाद कसरी गर्ने त्यहाँका साथीहरूले सल्लाह गरिराख्नु भयो।
केबल कार लगाउँदा के घाटा हुन्छ त्यहाँ? विकास त चाहिन्छ नि।
अब विकास भनेर आफ्नै घरमा आगो लाउन त पाइएन। त्यहाँका जनताको भनाइ त्यो छ, ए बाबा हाम्रो घरमा आगो नलाग्नु, उहाँ चाहिँ ढकाल ल्याएर झोसेको झोसेकै, अनि प्रशासन त्यो के के चाहिँ कमिसन खोर के के अन्त स्थानीय नेताहरू 6 करोडको घर अरे काठमाडौँमा भन्ने त्यहाँ चर्चाहरू छन्।
भनेपछि
भइसकेपछि अब त्यहाँको जनताको टाउकोमाथि चाहिँ पुल्ठो झोसेपछि त अब उहाँहरूले पनि अब अहिले हाम्रा त्यो मुकुमलुङ पक्षधर साथीहरूले मार खाए, अब त्यसको चाहिँ डबल त्रिपल क्षतिपूर्ति त हुँदै जान्छ।
केबल कारको नाममा राजनीति चलिरहेछ भनेपछि
त्यो त उहाँहरूले गर्नुभएको छ। त्यहाँ केवल कार नहुँदा बिग्रेको के थियो? सिँढी बनाएर रहेछ, तपाईँको भूगोल बडा राम्रो रहेछ, त्यो उकालो हिँड्दै जानु परेन, अनि त धर्म कर्म हुन्छ होइन। त्यो माथिबाटै चाहिँ जाने हो भन्दा चाहिँ तपाईँको चाहिँ अब जनसाधारणको पहुँचभन्दा बाहिर जान्छ तपाईँको चाहिँ। र त्यहाँ सुख छ के भने व्यापार बजार थुप्रो भन्ने अतिक्रमण हुन्छ, धेरै कुराहरू छ। त्यस कारणले मुकुमलुङको रक्षा गर्नुपर्छ र चाहिँ त्यो पाथिभरा होइन मुकुमलुङ भन्नुपर्छ। पाथिभरा केवल कार बनाउन पाइँदैन जनताले भनिराखेको, सङ्घर्ष समितिले भनेको, हाम्रो पहिचानवादी मोर्चाको धारणा त्यही हो। त्यस कारण चाहिँ नि त्यो जनताको तर्फबाट, त्यहाँ सङ्घर्ष समितिको तर्फबाट जो के भनेदेखि भइराखेको छ प्रतिरोध, त्यसमा हामी दृढ समर्थन गर्छौँ।
हिजो जिल्लाको पहिचानवादीहरूको भेला रहेछ, तपाईँ यहाँ आउन आवश्यकता हो?
एकदम पहिचानवादी मोर्चा इलाम जिल्ला भेला थियो, साथीहरूले बोलाउनु भयो, मैले भाग लिएँ, लगायत हामीले भाग लियौँ र सन्तराम योङहाङको संयोजकत्वमा 45 सदस्यीय पहिचानवादी मोर्चा जिल्ला समिति इलाम
त्यसको उद्देश्य के हो, काम के हो, के काम
मैले अघि नै भने तपाईँको चाहिँ नि वर्गीय, लैङ्गिक र जात जातीय जनसङ्ख्याको आधारमा राजनीतिक प्रतिनिधित्वको व्यवस्था गर्नुपर्छ। यो निर्वाचन प्रणाली बदल्नुपर्छ। अहिलेको निर्वाचन प्रणाली भ्रष्ट, दलाल पुँजीवादी, यो पुरुष सत्तावादी निर्वाचन प्रणाली हो, यसलाई खारेज गर्नुपर्छ र पूर्ण समानुपातिक समाजवादी निर्वाचन प्रणाली स्थापित गर्नुपर्छ। पहिचानको सङ्घीयता हुनुपर्छ। के को आधारमा भन्नुभयो भने नेपालको संविधान 2072 को प्रस्तावना र धारा 3 मा के लेखिएको छ भने नेपाल एक बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक मुलुक हो भनेर लेखिएको छ। हो, नेपाल त्यसो हो भन्दा त्यस्तो सङ्घीयता हुनु पऱ्यो नि त। त्यहाँ संविधानमा लेख्ने नमान्नेलाई हामी आन्दोलन गर्यौँ। त त्यसो हुनाले चाहिँ नि पहिचानसहितको सङ्घीयता, अब तपाईँको चाहिँ पूर्ण समानुपातिक समाजवादी निर्वाचन प्रणाली, अरू पनि हाम्रा थुप्रै चाहिँ कार्यदिशागत कार्यक्रमहरू छन्। अब त्यसको लागि चाहिँ पहिचानवादी मोर्चा यसले अब आन्दोलनको लागि मोर्चाबन्दी गर्दै, निर्वाचनको लागि मोर्चाबन्दी गर्दै, हामी सहमतहरूको लागि चाहिँ नि राजनीतिक दलको पनि छलफल गर्दै हामी अगाडि बढिरहेका छौँ। यसले यहाँ यही राख्नुपर्छ।
मङ्सिर 2 को लागि हिंसा भड्काउने काम त होइन।
हामी नगर्ने, किन नगर्ने भन्दाखेरि चाहिँ पहिला पनि हाम्रो रहरलाई हामी आन्दोलनकारीले चाहेर होइन, माथि माथि समय चाहिँ विराटनगरमा प्रदर्शन गर्ने चाहिँ त हाम्रो त अधिकार हो लोकतन्त्रमा। राजधानी त्यहाँ त प्रदेश एकको त्यहाँ सुनाउनु पर्यो, तर चाहिँ निषेधित क्षेत्र बनाउँछ। अनि युवाहरूले चाहिँ नि तपाईँको आक्रोशित भएर निषेधित क्षेत्र तोड्दा हाम्रो साथी मारिनुभयो, अरू साथीहरू घाइते हुनुभयो। त त्यसो गर्दाखेरि चाहिँ अहिले अब हामी विशुद्ध शान्तिपूर्ण, किनभने मैले नढाँटिकन भनौँ त सङ्घर्ष समितिको एकजना सदस्य हामी पनि हो, नढाँटिकन के भनौँ तपाईँको माध्यमबाट भने अहिले भिडन्तको लागि हाम्रो तयारी छैन, पुगेको छैन। त्यसो हुनाले हाम्रो आन्दोलन जारी छ भनेर हामी विरोध प्रदर्शन गर्छौँ र नयाँ चरणको आन्दोलन घोषणा गर्छौँ। त्यसो भए मङ्सिर 2 मा घोषणा गर्छौँ, त्यसपछि यो गर्ने भनेर चाहिँ हाम्रो कार्यक्रम
मङ्सिर 2 पछि कोशी प्रदेश खारेज नहुन्जेलसम्म तपाईँहरूको आन्दोलन जारी हुन्छ।
एकदम।
कोशी प्रदेश खारेज गरिसकेपछि अनि के खारेज गर्ने भने दलाल पुँजीवादलाई खारेज गर्ने।
सक्नुहुन्छ?
म त वैचारिक राजनीतिक कार्यकर्ता हुँ।
सक्नुहुन्छ?
हामी सक्छौँ। किन सक्छौँ भने पुर्खाहरूले डरलाग्दो राणा शासन खारेज गरे। हामी त्यो पुस्ताका हौँ। म सानो युवा थिएँ, अब अरू ज्येष्ठहरूको नेतृत्वमा 46 सालमा कसिएर लागेर निर्दलीय पञ्चायत खारेज गरी मैले देखेँ। महाराज धिरा सरकार सानोतिनो थिएन, म त्यो पुस्ताको मान्छे हो। नारायणीबाट निकालियो। त्यस कारणले यो जाबो कोशी नाम बागमती गण्डकी यो अलिकति मेसो मिलिरहेको छैन कहीँ, त्यो पेचकिला खोजिरहेको छौँ, यसको क्लु कहाँ हो खोजिराखिएको छ। हामी खारेज गर्छौँ, किनभनेदेखि यो नेपालको आवश्यकता हो। र कोशी बागमती गण्डकी चाहिँ नि नामाकरणको लागि चाहिँ नि तपाईँको संविधान सभा, गणतन्त्र र चाहिँ जनयुद्ध जनआन्दोलन भएको थिएन।
कोशी प्रदेशै राखिरहेको के विक्रिया छ अहिले?
के विक्रिया छ भने आफ्ना बुझाइहरू छन्। मलाई चाहिँ के लाग्छ साथी भने कोशी प्रदेश नाम थोपरिनु अगाडि र थोपरिसकेपछि मेरो बुझाइमा एउटा ठुलो अन्तर छ। अस्ट्रेलियामा आदिवासीहरूको हालतको समाचार मैले पढ्थेँ। त्यो अस्ट्रेलियाको भूमि त त्यहाँको आदिवासीहरूले आवाज गरेका थिए, अहिले चिडियाखानाको जन्तु बनाएका छन् युरोपेलीहरू गएर। अमेरिकाको भूमि पनि त्यहाँका आदिवासी नाम दिए, अनि त्यहाँबाट त्यो संसारभरि अहिले चाहिँ बडो हैकम जमाएर हिँडिरहेका छन् महाशक्ति के के भनेर। त्यो चिडियाखानामै पुर्याएका छन्, थुनेका छन्। नेपालको आदिवासी चाहिँ त्यसरी चाहिँ मासिँदैनन् भन्ने कोशी नाम पहिला मेरो बुझाइ थियो। जागरुक छन् र त्यो चिडियाखानामा जानुपर्ने छैन। तर त कोशी नाम रातारात चाहिँ थुपारेछन्। त्यसपछि मलाई के भयो भनेदेखि चाहिँ अधिकार बिनाको प्रदेश नाम पनि शासक दलहरूले स्वीकार गर्दैनन् भने नेपालको आदिवासी जनजातिहरू पनि 100 वर्षसम्ममा अस्ट्रेलिया र अमेरिकाको जस्तै चिडियाखानाको जन्तु बन्ने बनाउने भए। अब म अहिले किन लागेको त्यसपछि भन्दाखेरि चाहिँ नि मासिन नदिन। जङ्गबहादुर राणाले त मासिने मतवाली कानुनै बनाए, के के भएर मासिएन त मतवालीलाई अहिले जनजाति आदिवासी के के भनिएको छ, दलितको कथा फेरि छुट्टै छ, अझै डरलाग्दो। त त्यसो हुँदाखेरि चाहिँ हामी चाहिँ तपाईँको एउटा पक्ष, अर्को चाहिँ हामी के गर्छौँ भने कम्युनिस्टहरूले गर्नुपर्ने काम हामी पहिचानवादी मोर्चाबाट गर्छौँ। र यता आफूलाई पुँजीवादी भन्नेहरूले गर्ने, उदार पुँजीवादीहरूले गर्ने जो प्रगतिशील काम तिनीहरूले नगरेको हुनाले हामी गर्छौँ। वर्ग लिङ्ग जात जातिको पक्षमा दृढतापूर्वक हामी अगाडि बढ्छौँ। हामीले यो कार्यदिशा तयारी गरेका छौँ। त्यसो हुनाले कोशी नाम खारेज गरिन्छ, मुकुमलुङमा जनताको माग पुरा गरिन्छ, केवल कार बनाउन दिँदैन, बनायो भनेदेखि उखेलेर भोलि जनताले फाल्छन्, फालिन्छ। अनि गण्डकी बागमती पनि के भनेदेखि नाम पनि फेरिन्छ र चाहिँ नि दलाल पुँजीपतिलाई पनि हामी तह लगाउँछौँ। जसरी पञ्चहरूलाई तह लगायौँ, महाराज धिरालाई तह लगायौँ, यो त समाजको विकासको नियम हो।
अन्तिममा के भन्न चाहनुहुन्छ?
यो पहिचानको मुद्दालाई विघटनकारी, साम्प्रदायिक, जातिवादी भन्ने जो बुझाइ छ, त्यो बुझाइ परिवर्तन गर्नको निम्ति म अनुरोध गर्छु। कसरी भने प्रथम संविधान सभा राज्य पुनर्संरचना समितिमा म पनि एकजना सदस्य हो। त्यहाँ नेपाली कङ्ग्रेस र मधेसवादीहरूको सहमति भएन, माओवादी पार्टी र एमालेको हामी त्यहाँ जम्मा 43 जना थियौँ, नौ दलका। माओवादीबाट हामी 18 जना थियौँ। सभापति एकजना हुनाले बराबरी भएमा मात्रै उहाँको मत चाहिँ के भनेदेखि उहाँले मतदान गर्न पाउने। एमालेका साथीहरू 6 जना कि 7 जना थिए। हामीले मिलेर त्यो बेला यो चाहिँ नि मिलेर माओवादी र एमाले मिलेर 23 मत पुर्याएका थियौँ। 14 प्रदेशको पक्षमा 23 मत पुर्यायौँ। अब मधेसवादीले किन गरेन भनेदेखि यो झापादेखि कञ्चनपुरसम्म मधेस चाहिँ हुनुपर्ने, त्यो त हुँदैन हामीले भन्यौँ। नेपाली काङ्ग्रेसले चाहिँ लगायतका पनि विपक्षमा रहे र हामीले 14 प्रदेशको पहिचानको 5 र सामर्थ्यको 4 आधारमा हामीले चाहिँ त्यो पारित गऱ्यौँ।
र त्यसलाई संविधान सभा मूल सभामा पुर्यायौँ। त पुर्याइसकेपछि त्यहाँ पुगिसकेपछि एमाले फेरि भण्डाफोर गरौँ, एमाले त बेइमानी नगरोस्, काङ्ग्रेसले बेइमानी नगरोस्, कोशी नाम पुनर्विचार गर्न तयार छौँ भनेर चाहिँ नि अब 14 सभापतिहरूले विज्ञप्ति गर्नुभयो, कहाँ पुग्यो त्यो? अब यता प्रचण्डहरूले पनि त्रुटि भयो हामी प्रतिबद्ध छौँ भनेर विज्ञप्ति गर्नुभएको त त्यो कहाँ पुग्यो? माओवादी केन्द्रले विचार गर्नु पर्यो। त्रुटि भएको हो भने प्रदेश एकमा मात्रै हो कि 3, 4, 5 उतातिर पनि हो, त्यो चाहिँ नि बोल्नु पर्यो। त यसो गर्दाखेरिको हकमा धरातलमा एमाले उभिनु पर्यो। एमालेको जो चाहिँ नि अब नेतृत्व अब अहिले प्रधानमन्त्री खड्गप्रसाद ओलीजीले गरिराख्नु भएको छ, उहाँले एउटा अहम त्याग्नुपर्छ। उहाँ पृथ्वीनारायण शाहको उत्तराधिकारी, जङ्गबहादुर राणाको उत्तराधिकारी, महेन्द्र शाहको उत्तराधिकारी बन्दै हुनुहुन्छ। त्यसरी हुँदैन, त्यसरी मिल्दैन। र चाहिँ अन्तमा के भन्नु भने इलाम 2मा पहिचान पक्षको साझा उम्मेदवारको चिन्ह मुढा थियो, करिब 12,000 मत यहाँको जनताले दिए। हाम्रो सङ्घर्ष समिति पहिचानवादीको त त्यो मत थिएन, त्यो सबै एमाले काङ्ग्रेस र माओवादीहरूको मत हो। त्यो त घट्यो नि त, उहाँहरूको घट्ने हाम्रो बढ्ने क्रम जारी रहन्छ। त्यसो हुनाले उहाँहरूले आफ्नै नोक्सान गर्दै हुनुहुन्छ। अहिले जिते एमालेको त सधैँ त जित्ने कुरो भएन। त्यसो हुनाले समाज त परिवर्तनशील हुन्छ, जुन वस्तु जन्मन्छ त्यो मर्छ, कि रूपान्तरित हुन सक्नु पर्यो डार्विनको नियमअनुसार। एमाले रूपान्तरणकारी होइन, दमनकारीमा छ। एमालेलाई काङ्ग्रेस र प्रचण्डहरूले सघाइराख्नु भएको छ। अहिले प्रचण्ड सरकार बाहिर भए पनि यो नाममा त सबै छ। हामी चाहिँ तपाईँले अघि सुरुमा भन्नुभयो त्यही हो, प्रचण्डलाई पछ्याउँदै भन्नेमा चाहिँ म सहमत छैन। हामी परिवर्तनको निम्ति जुटेका थियौँ, 15 वर्षसँगै काम गरियो। अब 74 सालमा प्रचण्डहरूले पहिचान मुद्दा त्याग, तपाईँहरूले त्याग्नुभयो भनेको त पुष्टि भयो अस्ति उपनिर्वाचन इलाममा। हामी चाहिँ तपाईँको चाहिँ साझा उम्मेदवारलाई जिताउन लाग्यौँ। यहाँ हामी साथी छौँ, टिकाराम छत्र रामजी, हामी लगायतका साथीहरू, शरदजी, अमितजी। तर चाहिँ तपाईँको प्रचण्ड विप्लव र चाहिँ ओलीजीले एमालेको उम्मेदवारलाई जिताउनै पर्छ भने केन्द्रबाट, जिल्लाबाट, तपाईँको गाउँ गाउँबाट संयुक्त विज्ञप्ति गर्नुभयो, बदमासको हो। त्यसो हुनाले चाहिँ देश र जनतालाई यसरी ठग्न पाइँदैन। अहिले त हामी मजबुत छैनौँ, हामी मजबुत शक्तिमा पुगेको दिन ठगहरूलाई के गर्नुपर्छ बहुत राम्रो जानिएको छ।
दर्शक श्रोतालाई चाहिँ के भन्नुहुन्छ अन्तिममा?
तपाईँहरूलाई मैले भने यो पहिचानको मुद्दालाई देशको मुद्दा, इतिहासको मुद्दा भनेर चाहिँ नि स्वीकार गरियोस्। यो के भने ताप्लेजुङको एकजना मानिस तपाईँको झाप के भनेदेखि सिराहा सप्तरीमा उहिले झऱ्यो 50 वर्ष अगाडि महोत्तरीमा। ऊ चाहिँ त्यो बेला धनुषा महोत्तरीमा झरेको थिएन, सोलुखुम्बुको ओखलढुङ्गाको, ऊ मधेस झरेको थियो। तर उसको सन्तान अहिले झाप के भनेदेखि धनुषा महोत्तरी सिराहामा जो बसेको छ, पहाडबाट झरेको त्यो मानिसको सन्तान मधेस भन्न मान्दैन। यद्यपि मधेस प्रदेश नामाकरण भयो, अब त भन्नु पर्यो, किनभने उसको पुर्खा जहाँ झरेको थियो पछिल्लो शासकहरूले नयाँ के भनेदेखि चाहिँ अतिक्रमणकारी विचार थोपर्दाखेरि ती प्रभावित भए। त्यस्तै पाँचथर ताप्लेजुङमा जो जो चाहिँ नि अब हिजो बसोबासमा मानव जाति भनेको यो एकदम गतिशील चाहिँ नि अब क्रियाशील प्राणी हो, यहाँ बसोबास गर्न आइपुगे, ती लिम्बुवानमा आएका थिए। पुर्खाहरू चाहिँ लिम्बुवानमा आएका थिए। अहिले उसको सन्तानले लिम्बुवान होइन जो भनिरहेको छन् त्यसले मिल्दैन भनेर जनसमुदायलाई म अनुरोध गर्छु तपाईँको माध्यमबाट।
हस्, समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।